उत्तरमा हिमालय पर्वतदेखि दक्षिण महाभारतसम्म फैलिएको देशकै एकमात्र जिल्लाको परिचय धादिङले बनाएको छ। 1924.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस जिल्लामा 73,851 घरधुरी छन्। विक्रम सम्वत 2068 को जनगणना अनुसार धादिङको कुल जनसंख्या 3,36,067 रहेको छ। प्राकृतिक विविधता र उच्च भौगोलिक बनावटका दृष्टिले धनी यो जिल्ला 275देखि 7110 मिटरको उचाइसम्म फैलिएको छ। पूर्वमा काठमाडौँ, नुवाकोट र रसुवा, पश्चिममा गोर्खा, उत्तरमा रसुवा र चीनको स्वशासित क्षेत्र तिब्बत तथा दक्षिणमा चितवन र मकवानपुरसँग यसको सिमाना जोडिएको छ। राज्य पुनर्संरचनापछि धादिङ बागमती प्रदेश अन्तर्गत समेटिएको छ। 2 नगरपालिका, 11 गाउँपालिका र 2वटा संसदीय निर्वाचन क्षेत्र सहितको प्रशासनिक तथा राजनैतिक इकाइमा धादिङलाई विभाजन गरिएको छ। विक्रम सम्वत 2032 अघि सुनौला बजारमा रहेको जिल्लाको सदरमुकाम अहिले नीलकण्ठ नगरपालिका स्थित धादिङ बेसीमा छ। धादिङ बेसी बाहेक आरुघाट, गजुरी, मलेखु, बैरेनी, आदमघाट, चरौदी, बेनीघाट, जोगीमारा र महादेव बेसी गल्छी, खानीखोला, धार्के लगायतका व्यापारिक केन्द्र यस जिल्लामा पर्दछन्। गणेश हिमालको काखमा अवस्थित यो जिल्ला जलस्रोतका दृष्टिले धनी छ। त्रिशुली, आँखु र बुढी गण्डकी नदीमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना छ। अधिकांश भूभाग पहाडले ओगटे पनि धादिङमा मुलुककै चर्चित टारहरूमध्येका सल्यान टार, ससाहा टार, कल्लेरी टार, पिपल टार, गजुरी टार र विशाल टार जस्ता फाँट र बेसीहरू छन्। चेपाङ समुदायको भाषामा धा भनेको देवता र दिङ भनेको आगोको ज्वाला भन्ने हुन्छ। पहिलेदेखि नै आदिवासी चेपाङहरू यहाँ बसोबास गर्दै आएको र उनीहरूले पूजा गर्ने ज्वालामुखी देवीको मन्दिर पनि यसै जिल्लामा रहेकोले चेपाङ भाषाबाट नै यसको नाम धादिङ रहन गएको हो भन्ने जनश्रुति छ। पवित्र तीर्थस्थल गोसाईकुण्डबाट बगेर आएको कञ्चन त्रिशुली धार्मिक र सांस्कृतिक दृष्टिले पवित्र नदीको रूपमा चिनिन्छ। त्रिशुली किनारका नुवाकोटको देवघाट, बेत्रावती, मलेखुको त्रिवेणीधाम, बेनीघाट, त्रिशुली र सेती दोभान, देवघाट हुँदै नारायणी नदीमा मिसुन्जेल यी सबै पवित्र धार्मिक महत्वका स्थल हुन्। त्रिशुली नदी मुलुकभित्र जलविहारको प्रमुख गन्तव्यका रूपमा चिनिन्छ। वर्षेनी लाखौं स्वदेशी तथा विदेशी पर्यटकले जलयात्राको मजा लिने गरेका छन्। त्रिशुली किनारमा जलयात्राकै लागि स्थापना गरिएका एक दर्जन बढी होटल र रिसोर्टहरू सञ्चालनमा छन्। नुवाकोटदेखि मुगलिनसम्म पर्यटन व्यवसायीहरूले वर्षेनी लाखौं पर्यटकलाई जलयात्राको सेवा दिने गरेका छन्। नेपाल सरकारले हरेक पटक घोषणा गर्ने पर्यटन वर्षको उत्कृष्ट गन्तव्यका रूपमा त्रिशुलीको जलयात्रालाई पनि समेट्ने गरिएको छ। राजधानीसँग जोडिएको ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा प्राकृतिक रूपमा सम्पन्न यो जिल्ला पनि मनोरम छ र त्यस अनुरूपको प्रचार प्रसार भने हुन सकेको छैन। प्रशस्तै सम्भावना, अवसर र पूर्वाधारहरू हुँदाहुँदै पनि धादिङ पर्यटन विकासका दृष्टिले अझै पछि परेको छ।
धादिङ जिल्ला हिमालदेखि तराईसम्म जोडिएको एकमात्र जिल्ला हो। यसले धादिङ जिल्लाको गणेश हिमालको फेदीदेखि र महाभारतको चाहिँ श्रृङ्खलासम्म जाँदाखेरि विभिन्न महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू यो जिल्लामा छ। जस्तो त्रिशुलीको राफ्टिङ, महाभारतका पदयात्रा, विभिन्न पदयात्राका सम्भावना बोकेका ठाउँहरू, मध्य पहाडी क्षेत्रमा रहेका भैरवी देखि लिएर चाहिँ गङ्गा जमुना, उतातिर गङ्गा जमुना, यतातिर आएर चाहिँ खनाबासको सिङ्ला र रुबीभ्याली आफैमा महत्त्वपूर्ण क्षेत्रहरू हुन्। र यो जिल्लामा अथाह सम्भावना बोकेको विभिन्न अझ महत्त्वपूर्ण ठाउँहरू छ।
र यो जिल्ला यति धेरै महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीले यो जिल्लामा पूर्वाधारहरूको विकास गर्न सकेका छैनौँ। अब धादिङ जिल्ला नेपालको एउटा महत्त्वपूर्ण जिल्ला भनेर मैले पहिले भनिसकेको छु। यसको दक्षिणी भागमा एकदम महत्त्वपूर्ण नदी बहन्छ, यसमा राफ्टिङको विकास गर्नु जरुरी छ। मध्य भागमा कृषिका महत्त्वपूर्ण क्षेत्रहरू छन्, पर्यटन कृषिका यो होमस्टेका यस्ता ठाउँहरू छन्, त्यसलाई पनि विकास गर्नु जरुरी छ। र यसको हिमाली क्षेत्र जस्तो गणेश हिमाल र पाल्देर हिमाल क्षेत्र भनेर भनिन्छ, यसमा पदमार्गको विकास गर्नुपर्छ। र यो तिनै प्रकारका र विभिन्न महत्त्वपूर्ण यसको क्षेत्रहरू यहाँ हुँदाहुँदै पनि हामी पछि परेका छौँ। यसको विकासको लागि सम्बन्धित पालिकालाई समन्वय गरेर त्यसले आफ्नो सम्बन्धित क्षेत्रका सम्बन्धित पालिकाका पर्यटन क्षेत्रहरूको प्रवर्धन गर्न बजेट विनियोजन गर्ने, जनचेतना जागृत गर्ने कामहरू स्थानीय तहलाई गराउने र स्थानीय तहले गर्न नसक्ने कामको लागि प्रदेश सरकार र सङ्घीय सरकारमा जिल्ला समन्वय समितिले प्रस्तावहरू तयार गरी र अरू विभिन्न चाहिँ ढङ्गले चाहिँ त्यो आह्वान गर्दै त्यो पर्यटन प्रवर्धनको लागि योगदान गर्न हामी समन्वय र सहजीकरण गर्नेछौँ। जिल्ला समन्वय समितिले आफैले केही गर्दैन, केही सहजीकरणका कामहरू गर्छ, सानातिना प्रडक्टहरूमा सहयोग गर्छ र बाँकी सबै कामको लागि चाहिँ तीन तहको सरकारसँग समन्वय गर्छ, सम्बन्धित पालिकाहरूलाई झकझक्याउँछ, प्रदेश सरकार र सङ्घीय सरकारको सम्बन्धित मन्त्रालय सम्बन्धित विभागसँग समन्वय गर्दै धादिङ जिल्लाको समग्र पर्यटन विकासको लागि यसले समन्वयको भूमिका, सहजीकरणको भूमिका निर्वाह गर्छ।
धादिङ तामाङ समुदायको उद्गम थलोका रूपमा समेत चिनिन्छ। उत्तरको हिमाली बस्तीमा रमाउने तामाङ समुदायदेखि दक्षिणको महाभारत श्रृङ्खलामा बसोबास गर्ने रैथाने चेपाङहरूको मौलिक संस्कृतिले ग्रामीण पर्यटनको विकासका लागि प्रचुर सम्भावना बोकेको छ। यति हुँदाहुँदै पनि अध्ययन अनुसन्धान र दिगो योजनाको अभावमा पर्यटनलाई मुख्य आम्दानीको स्रोत बनाउन सकिएको छैन। जिल्लाको उत्तरी भेगमा मात्रै नभएर मध्य र दक्षिणी क्षेत्रमा रहेको महाभारत श्रृङ्खलामा पनि थुप्रै पर्यटकीय गन्तव्यहरू छन्। मध्यभागको सल्यानकोट स्थित ऐतिहासिक त्रिपुरा सुन्दरी माईको मन्दिर, सल्यानकोटको जात्रा, न्वागी खाने जात्रामा छिमेकी जिल्लाहरूबाट हजारौं आन्तरिक पर्यटकहरू आउने गरेका छन्। गंगा जमुना गाउँपालिकाको गंगा जमुना जुम्ल्याहा झरना, कुकुरधारामा पनि ठूलै मेला लाग्ने गर्दछ। टाढा टाढाबाट परम्परागत वेशभूषामा मेला भर्न आउने बम्बो झाँक्रीहरूले मौलिक संस्कृतिको संरक्षण गरिरहेका छन्। करिब 14 किलोमिटर लम्बाइमा फैलिएको यो विशाल र सुन्दर फाँट सल्यानटार धादिङ जिल्लाको अन्न भण्डारको रूपमा चिनिन्छ। मानवीय बस्ती र खाद्यान्न उत्पादनको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण यो फाँट बुढी गण्डकी र नेत्रावती नदीको किनारमा छ। दुवै नदीको सङ्गम स्थल नरसिंहधाम भक्त प्रहलादले तपस्या गरी नरसिंह अवतार लिएको स्थलका रूपमा परिचित छ। जलाशययुक्त प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको किनारमै रहेकोले यसको थप महत्त्व बढेको छ। जिल्लाभित्र यस्ता विविधतापूर्ण पर्यटकीय क्षेत्र भए पनि उचित प्रचार प्रसारको अभाव छ। त्यति मात्रै होइन, पर्यटन व्यवसायीहरूका विभिन्न पेशागत सङ्घ सङ्गठनमा बेला बेलामा यस जिल्लाकै नेतृत्व रहने गरेको छ। यति हुँदाहुँदै पनि धादिङ जिल्लाले पर्यटन व्यवसायबाट अपेक्षित उपलब्धि लिन भने सकेको छैन। यहाँका अधिकांश पर्यटकीय क्षेत्र अझै ओझेलमा छन्।
धादिङ जिल्ला पर्यटकीय स्थल पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको जिल्ला हो। यस जिल्लाभित्र विभिन्न जात जाति, धर्म, सांस्कृतिक र रीतिरिवाज लगायतका मानिसहरू बसोबास गर्दछन्। यस जिल्लाभित्र सीमान्तकृत चेपाङ समुदायको मानिसहरू पनि बसोबास गर्दछन्। यस जिल्लाभित्र रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटन बढाउन, सांस्कृतिक, ऐतिहासिक र धार्मिक र पुरातात्विक वस्तुहरूलाई संरक्षण र जगेर्ना गर्न र भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नका निमित्त जिल्ला समन्वय समितिले आवश्यकता अनुसार सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय र सहजीकरण गरी गर्ने भूमिका खेल्दछ।
जिल्ला सदरमुकाममा रहेको नीलकण्ठ नगरपालिका आसपासमा चमेरे गुफा, सुनौला बजार, भैरवी मन्दिर, गल्छी, सिमानासँग जोडिएको गुप्तेश्वर महादेवको गुफा लगायतका थुप्रै पर्यटकीय स्थलहरू धादिङमा छन्।
धादिङ जिल्ला नेपालको राजधानी काठमाडौँसँग सँगै जोडिएर रहेको जिल्ला हो। यो जिल्ला यातायातको दृष्टिकोणले नेपालका 70-71 जिल्लालाई जोड्ने पृथ्वी राजमार्ग पनि रहेको जिल्ला हो। उत्तरको हिमालय पर्वतदेखि दक्षिणको महाभारत पर्वतमालासम्म जोडिएको एकमात्र, फैलिएको एकमात्र नेपालको जिल्ला धादिङ जिल्ला हो। प्रसिद्ध गणेश हिमालको काखमा रहेको यो जिल्लामा त्रिशुली नदी, बुढीगण्डकी नदी र आँखु खोला जस्ता प्रसिद्ध जलाशययुक्त, जलाधारयुक्त नदीहरू यसै जिल्लाबाट भएर बग्ने गरेका छन्। यो जिल्लामा असङ्ख्य देवी देवताका मन्दिरहरू, गुम्बाहरू रहेका छन् र कृषि पर्यटनको दृष्टिकोणले पनि यो जिल्ला अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यसका साथसाथै अनेकौँ पदमार्गहरूले विदेशी पर्यटकहरूलाई लोभ्याइरहेको छ र यो जिल्ला पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो जिल्लाले आन्तरिक पर्यटकहरू र विदेशी पर्यटकहरूलाई समेत आकर्षित गरेर यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकियो भने यो जिल्लाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकासमा टेवा पुर्याउनुको साथै देशकै एउटा पर्यटकीय विकासमा समेत यसले मद्दत पुग्ने र देशको आर्थिक विकासमा समेत यसले पर्यटनको क्षेत्रबाट योगदान दिन सक्ने सम्भावना रहेको जिल्लाको रूपमा यसलाई विकसित गराउन सकिन्छ।
नीलकण्ठको पातले होमस्टे आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। गुरुङ समुदायको सांस्कृतिक बाहुल्यता रहेको पातलेमा 30 घरधुरीले मौलिक खानपान सहित दैनिक 100 जना पाहुना व्यवस्थापनको क्षमता राख्दछ। सदरमुकाम नजिकैको ज्वालामुखीमा पनि होमस्टे सुरु भएको छ। सदरमुकामको नजिकै समुद्र सतहदेखि 1759 मिटर उचाइमा रहेको सिद्धलेकको ऐतिहासिक सिद्धबाबा मन्दिरबाट धादिङ जिल्लाको सबै भूभाग र हिमालका पंक्तिसहित अन्य 12 जिल्लाका रमणीय भूभागहरू दृश्यावलोकन गर्न सकिन्छ। बेनीघाट रोराङमा अवस्थित एसियाकै ठूलो गुफाका रूपमा चिनिने न्हो गुफा आश्चर्य लाग्दो र रहस्यमय छ। आवश्यक पूर्वाधारको विकास नहुँदा यो ठाउँ पनि ओझेलमा छ। यस्ता प्राकृतिक सम्पदाका अतिरिक्त पर्यटकलाई आकर्षित गर्न यहाँ निजी क्षेत्रबाट समेत केही प्रयासहरू भएका छन्। नेपाली समाज बहुजातीय, बहुभाषिक र विविधतापूर्ण संस्कृतिका दृष्टिले विश्वमै उदाहरणीय मानिन्छ। यस्ता सामाजिक मानक धादिङमा पनि प्रशस्तै भेटिन्छन्। मौलिक संस्कृति, प्राकृतिक सौन्दर्यता र धार्मिक आस्थाका महत्त्वपूर्ण धरोहरको धनी धादिङमा पर्यटन विकासका प्रचुर सम्भावना छन्। जिल्लाको उत्तरी क्षेत्रमा रहेको रुबी भ्याली होस् वा दक्षिणी क्षेत्रको सिमानामा बग्ने त्रिशुलीको जलयात्रा, सबैले आन्तरिक र बाह्य पर्यटकलाई मोहित बनाइरहेका छन्। जिल्लाका अन्य ऐतिहासिक स्थल, ग्रामीण पर्यटन, कृषि र शैक्षिक लगायतका क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सकिने प्रशस्तै सम्भावना छन्। यसका लागि त्यस्ता ठाउँहरूको पहिचान, अध्ययन, अनुसन्धान गर्नु आवश्यक देखिन्छ। यसो गर्न सके धादिङ जिल्ला समग्र बागमती प्रदेशकै पर्यटकीय गन्तव्य बन्न सक्छ। यसका लागि जिल्ला समन्वय समिति अन्तर्गतको जिल्ला पर्यटन सहजीकरण समितिले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ।